आज मेरो वचनको विषय छ, अलिक बढाउ न। आज मेरो वचनको विषय छ पुनरुत्थानको दिनमा के के भयो। What all the things happen on the resurrection day. कतिजनाले इस्टर भन्छ, तर म यसलाई रेजरेक्सन डे अथवा पुनरुत्थानको दिन भन्न म त्यसलाई रुचाउँछु। पुनरुत्थानको दिनमा के के भयो? सबैले भन्नुहोस् त, पुनरुत्थानको दिनमा के के भयो? त्यो धेरै कुरो भयो होला, तर म समय कम भएको हुनाले इम्पोर्टेन्ट पोइन्ट्स मात्रै ल्याउन चाहन्छु। What are the things happen on the resurrection day, that is today. आजको दिन प्रभु बौरी उठेको दिन चाहिँ के के भयो, ती कतिवटा कुरोलाई म ल्याउन चाहन्छु। नम्बर 1, सबभन्दा पहिला चाहिँ जब येशू मर्नुभयो अनि उहाँ गाडिए, अनि मानिसहरूले गएर राजालाई भने, राजा यो मान्छेले नि मन्दिरलाई ढाल्यो, म 3 दिनमा यसलाई बनाउँछु भन्ने व्यक्ति हो, अनि यसलाई हामीले सिल गरेनौँ भने, ढुङ्गा लगाएनौँ भने ऊ बौरी उठ्छ भनेको चाहिँ चेलाहरूले सायद त्यो अफवाह फैलाउन सक्छ। यस कारणले गर्दा उसलाई गाडेको चिहान, किन नेपालीसँग चिहान भन्ने शब्द त अलिक राम्रो लाग्दैन, तर पनि लेखेको हुनाले उहाँ गाडेको ठाउँमा एउटा ठुलो ढुङ्गा हामी लगाउने के पाउँछौँ, अनुमति माग्छौँ। राजाले भन्यो हुन्छ, अनि ठुलो ढुङ्गा कब्रिस्तानमा अथवा त्यो चिहानको अगाडि लगाइयो। It was very big, very huge. अनि त्यसमा राजाको के लगाइयो, सिल लगाइयो। अनि त्यो लगाएपछि कसैले पनि त्यसलाई के गर्न सक्दैन, खोल्न सक्दैन। तर अन the third day, सप्ताहको पहिलो दिन, the first day of the week, बाइबलले भन्छ मत्ती 28:2 अनि हेर ठुलो भुइँचालो गयो, किनभने प्रभुका दूत स्वर्गबाट ओर्ले अनि आएर ढोकाबाट त्यो ढुङ्गा गुडाएर हटाए र त्यसमाथि बसे। There was a violent earthquake, for an angel of the Lord came down from heaven and going to the tomb, rolled back the stone. Rolled back the stone. त्यो ढुङ्गालाई के गरे अरे, गुडायो अरे। And sat on it. कुनै मान्छेले त्यत्रो ठुला ढुङ्गा के गर्न सक्दैन, हटाउन सक्दैन। आमेन। याद गर्नुहोस्, परमेश्वरले आफ्नो स्वर्गदूतलाई पठाएर त्यो ठुलो ढुङ्गालाई के गर्नुभयो, हटाउनु भयो। हालेलुया। प्रभु येशू बौरी उठेको दिन the big stone was rolled away. एउटा ठुलो ढुङ्गा के गरियो, हटाइयो। प्रियहरू, यदि तपाईँले यूहन्ना 11 अध्यायमा हेर्नुभयो भने यीशुले भन्नुभयो, लाजरसलाई बौरी उठाउनुभन्दा अगाडि त्यो ढुङ्गालाई हटाइदेऊ, रिमुभ that stone भनेर प्रभुले भन्नुभयो। अनि त्यो ढुङ्गा हटाएपछि मात्र यीशुले लाजरसलाई भन्नुभयो, कम आउट। यीशुले भन्नुभयो, लाजरस बाहिर आऊ। अनि बौरी उठ्नको निम्ति परमेश्वरले के गर्नु थाहा छ तपाईँलाई? एउटा ठुलो चिन्ह गर्नुभयो। God sent an earthquake. प्रभुले एउटा ठुलो भुइँचालोलाई पठाउनु भयो। आमेन, हालेलुया। अनि प्रभुको स्वर्गदूत ओर्लेर के गर्यो, त्यो ढुङ्गालाई के गरे, हटाए। आमेन। कुनै मान्छेले यस्तो गर्न सक्दैन, यो परमेश्वरको काम हो। आज त्यो ढुङ्गाले के बताउँछ? हाम्रो जीवनमा भएको अविश्वासलाई बताउँछ, हाम्रो जीवनमा भएको अल्प विश्वासलाई बताउँछ, हाम्रोमा भएको शक अनि शङ्कालाई बताउँछ प्रियहरू। आमेन। अनलेस that is removed, यदि त्यो ढुङ्गा, शकको ढुङ्गा, अविश्वासको ढुङ्गा, अल्प विश्वासको ढुङ्गा जबसम्म तपाईँको जीवनमा हट्दैन, तबसम्म परमेश्वरको ठुलो ठुलो काम तपाईँले आफ्नो जीवन देख्न सक्नुहुन्न। आमेन। यो डाउट्स, अनफेथफुलनेस, लिटल फेथ, अल्प विश्वास भन्ने कुराहरू चाहिँ तपाईँको जीवनमा all this things has to be removed.
Then only you are going to see the miracle of God. तब मात्र तपाईँले परमेश्वरको त्यो चमत्कारलाई, चिन्हलाई देख्न सक्नुहुन्छ। हालेलुया। याद गर्नुहोस्, यीशु ख्रीष्टलाई बौरी उठ्नमा कुनै कुरोले पनि छेक्न सकेन। हालेलुया। त्यो बौरी उठ्नको निम्ति त्यो ढुङ्गाले पनि यीशुलाई छेक्न सकेन। That stone could not stop him from his resurrection. आज परमेश्वरले तपाईँ अनि मेरो जीवनमा, तपाईँ अनि मेरो परिवारमा परमेश्वरले त्यस्तै चमत्कार गर्न चाहनुहुन्छ। हालेलुया। किनभने वचन अनुसार यीशु तेस्रो दिन बौरी उठ्नु पर्यो। According to the scripture, according to the prophecy, he must be raised from the dead on the third day. तेस्रो दिन उहाँ बौरी उठेको हुनुपर्छ। अनि उहाँ बौरी उठ्नुभयो। हालेलुया। यहाँ म बौरी उठ्नु गएको छुइनँ। पहिला चाहिँ के अरे, the first step, the stone was rolled away. त्यो ढुङ्गा के गर्यो अरे? हटाइयो। हालेलुया। तपाईँको जीवनमा भएको सबै मिसअन्डरस्ट्यान्डिङहरू, तपाईँमा भएको सबै कुरो हुन्छ। धेरैपल्ट इभन यहाँसम्म कि धेरैपल्ट बुढाबुढीले एकअर्कालाई के गर्न सक्दैन, विश्वास गर्न सकेको छैन। अहिले पनि यत्रो वर्ष बिताएर पनि आपसमा शङ्काको काम भइरहेको छ। परिवारमा एकअर्कामाथि भरोसा गर्न सकेको छैन। हाम्रो बर्ताव, हाम्रो आदतहरूले गर्दा आज तपाईँको जीवनमा त्यस्तो ढुङ्गाहरू हटेर जानुपर्छ। हालेलुया। अनि परमेश्वर त्यो ढुङ्गा तपाईँको जीवनबाट आज हटाएको होस्। त्यो ढुङ्गाले तपाईँको समस्यालाई बताउँछ। तपाईँको त्यो चमत्कार चिन्ह हुनदेखि, तपाईँको जीवनमा आशिष हुनदेखि त्यो ढुङ्गाले तपाईँलाई रोकेर राखेको छ। And you are unable to see his miracle. उहाँको त्यो चमत्कारलाई तपाईँले हेर्न सक्नुभएको छैन, किनभने तपाईँ अनि परमेश्वरको बिचमा एउटा के छ? एउटा ढुङ्गा छ। त्यो ढुङ्गालाई हटाउनुहोस्। And you must have confidence in him. तपाईँ उहाँमा के हुनुपर्छ? तपाईँमा धैर्यता हुनुपर्छ। यकिन भन्छ नि, यकिन, भरोसा भन्ने कुरो हुनुपर्छ, ट्रस्ट भन्ने कुरो हुनुपर्छ। ठुलो कुरो प्रियहरू, परमेश्वरले ढुङ्गालाई के गरिदिनु भयो? हटाइदिनु भयो। हालेलुया। दोस्रो, यीशु आफै बौरी उठ्नुभयो। Jesus was resurrected. यीशु बौरी, सबैले भन्नुहोस् त, यीशु बौरी उठ्नुभयो। तपाईँको साथीलाई जो हात समातेर भन्नुहोस् न, येशू बौरी उठ्नुभयो। That is the good news. Hallelujah, hallelujah. In the history, in the mankind, यो मनुष्य जीवनको पुरा इतिहासमा कोही पनि मरेर होइन, मरेर बिउँतो त बिउँतेको छ नि, लाजरस बिउँतेको छ, अहिले म बताउँछु, अरू अरू पनि बिउँतेका छन्, तर मरेर चाहिँ जिउँदो हुने कोही पनि छैन। मरेर बिउँतिने कोही पनि छैन। धेरै आए, कसैले अष्टाङ्ग मार्ग ल्यायो, कसैले राम्रो शिक्षा लिएर आयो, कसैले राम्रो ज्ञान लिएर आयो, अघि धर्म कर्म सिकाए, तर के त, they were limited, उनीहरू सीमित थिए। अनि उनीहरूले पाएको ज्ञान अनुसार कसैलाई महापुरुष बन्यो, कसैलाई गुरु बन्यो, मान्छेले मान्छेलाई ईश्वर बनाए, तर उनीहरूमा कसैमा यस्तो शक्ति थिएन। Because they were not sent by God. किनभने परमेश्वरले उनीहरूलाई पठाएका होइनन्। आमेन। God sent only one. हामी जान्दछौँ एलियालाई पनि परमेश्वरले उठाए, हनोकलाई पनि परमेश्वरले उठाए, तर जिउँदै उठाए, मरेर होइन। तर मरेर बिउताउनेमा एकजना मात्रै हुनुहुन्छ। In the history of mankind, इतिहासमा एकजनाले मात्रै त्यो प्रमाण दिन्छ, उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। जोरले ताली बजाएर परमेश्वरलाई धन्यवाद। अनि मृत्युले उहाँलाई रोक्न सकेन। Death could not hold him. मृत्युले उहाँलाई रोक्न सकेन, त्यो चट्टानले उहाँलाई रोक्न सकेन। धेरै भनौँ न, उहाँ मृत्युदेखि बाँच्नको निम्ति धेरै प्रकारको अघि पुनरुत्थान हुनको निम्ति धेरै रुकावटहरू भइराखेको थियो, तर पनि कसैले पनि, no one could, nothing could hold him from raising from the death. मृत्युबाट पुनरुत्थान हुनदेखि कसैले पनि उहाँलाई रोक्न सकेन। हालेलुया। मत्ती 28:35 5 अनि 6 ले भन्छ, Matthew Gospel chapter 28 verse 5 and 6। अनि स्वर्गदूतले जवाब दिएर ती स्त्रीहरूलाई भने, नडराऊ, किनकि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। 6 पदले भन्छ, उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरी उठ्नु भएको छ। आओ प्रभु राख्नु भएको ठाउँलाई हेर। The angel said to the woman, do not be afraid, for I know that you are looking for Jesus who was crucified. He is not here. He is risen, just as he said. Come and see the place where he lay. यहाँ जब यीशु बौरी उठेको समय, यीशु बौरी उठ्नुभयो अनि भनौँ त्यहाँ धेरै स्त्रीहरू, यीशुको आमा मरियम, अर्को मरियम मग्दलिनी, मार्था, जो जो हुन्छ, सोलोमी, को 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 हुन्छ, तिनीहरू हेर्न गएका छन्। अनि तपाईँलाई थाहा छ, स्वर्गदूतले ती स्त्रीलाई भने, नडराऊ, किनभने म जान्दछु तिमीहरू क्रुसमा टाँगिएको यीशुलाई खोज्दछौ। यी स्त्रीहरूले प्रभुलाई मसाला लगाउनको निम्ति प्रभुको शरीर चाहिँ किन होस्, हजुर नगलोस् नकुहोस् भनेर बाहिरबाट मम्मी बनाउनको लागि एकदम महँगो एकदम मसाला लगाएर उनीहरू तयार भएर बिहान बिहान पुगे। अनि यीशुले तिनीहरूलाई पर्खेका थिएनन्। समय भयो, यीशु बौरी उठ्नुभयो। हालेलुया, हालेलुया। अनि तिमीहरू कसलाई खोज्दैछौ अरे? म जान्दछु तिमीहरूले क्रुसमा टाँगिएको यीशुलाई खोज्दैछौ। किनभने जिजस अथवा येशुआ भन्ने धेरै थिए उनीहरू। That was common name in Israel. इजरायलमा धेरै येशू येशू धेरै थिए, येशुआ भन्थे त्यति बेला धेरैजना येशू थिए। अनि तर कुन यीशुलाई उनीहरूले खोजिरहेका थिए? क्रुसमा टाँगिएको यीशुलाई। हामी कुन प्रभुलाई विश्वास गर्छौँ? कुन यीशुलाई विश्वास गर्छौँ? सबैले भन्नुहोस् त, क्रुसमा टाँगिएको यीशुलाई। Jesus who was crucified on the cross. क्रुसमा टाँगिएको यीशुलाई म विश्वास गर्छु। यस्तो अहिले गरेला होइन, मान्छेले बनाएको नाम दिएको मान्छेलाई होइन, मैले तपाईँले त्यसै विश्वास गरेको होइन, क्रुसमा टाँगिएको यीशुलाई तपाईँले विश्वास गर्नुभएको छ। हालेलुया। किनभने यहाँ हुनुहुन्न, किन हुनुहुन्न उहाँ, किन यहाँ हुनुहुन्न? Why he is not here? किनभने उहाँ त बौरी उठिसकेको छ। अनि अर्को भन्छ, मरेका जिउँदोलाई मरेकाहरूको बिचमा किन खोज्छ? Why you seeking? Why you seeking that among the living? जीवितहरूको बिचमा तिमीले के अरे मुर्दालाई किन खोज्दछौ? याद गर्नुहोस्। अनि उनीहरूले कसलाई? मरेको यीशुलाई खोजिराखेका थिए। हालेलुया। हाम्रो येशू मरेको यीशु होइन, हाम्रो यीशु मर्नु भएको थियो, मरेर जीवित भएको यीशु हुनुहुन्छ। हामी खालि मरेको यीशुलाई मात्र होइन, क्रुसमा टाँगिएको यीशुलाई मात्र होइन, हामी बिउतेको यीशु, पुनरुत्थान भएको यीशुलाई हामी हेर्दछौँ। यूहन्ना 11:25 त्यही भन्छ, I am the resurrection the life. म पुनरुत्थान र जीवन म नै हुँ। आमेन। अनि पुनरुत्थान भएको यीशुलाई तपाईँ अनि हामीले विश्वास गर्छौँ प्रियहरू। साधारण कुरो होइन। हामीले मान्छेले देखायो भनेर, मान्छेले बनायो भनेर विश्वास गरेको होइनौँ। हामीले नासरतको यीशुलाई, क्रुसमा टाँगेको यीशुलाई, मरेकोबाट बिउतिनु भएको यीशुलाई हामीले के गरेका छौँ? विश्वास गरेका छौँ। किनभने उहाँले भन्नुभयो अनुसार उहाँ बौरी उठेर उठ्नुभयो। आओ प्रभुलाई राख्नु भएको ठाउँलाई हेर। आमेन। Come and see the place where he was lay. उहाँलाई राखेको ठाउँलाई तिमीहरू आएर के गर अरे? हेर। हालेलुया। यसै कारणले हाम्रो यीशु मरेको यीशु होइन, हाम्रो यीशु जीवित भएको यीशु। यसै कारणले गर्दा हामीले चाहिँ नि उहाँलाई त्यो भनौँ न, धेरैपल्ट हाम्रो विश्वास कस्तो थाहा छ, उहाँ जिउँदो हुनुहुन्छ नि, जिउँदो हाम्रो विश्वास पनि जिउँदो छैन। एउटा दुई प्रकारको विश्वास, एउटा डेड फेथ भन्छ, एउटा मरेको विश्वास, अर्को लिभिङ फेथ, एउटा चाहिँ जिउँदो बनेको छ।
अर्को शब्द मोस्ट होली फेथ भन्छ, अति पवित्र विश्वास। तपाईँको विश्वास आज कस्तो छ? यीशुलाई भेट्न जाँदैछ तर जिउँदो यीशुलाई होइन। उनीहरू खोजिरहेको त यीशुलाई चाहिँ कहाँ चाहिँ लोटाएको छ, कहाँ चाहिँ यीशु लड्नु भएको छ, कहाँ चाहिँ गाडेको छ, त्यो ठाउँलाई उनीहरू हेर्न गए। प्रियहरू, खोइ आज हामी त्यस्तो छ, हाम्रो विश्वास त्यस्तो छैन। How is your faith today? Your faith is dead or your faith is living? तपाईँको विश्वास जिउँदो छ या त मरेको छ? यसै कारणले हाम्रो जिउँदो यीशुलाई मरेकोहरू बिचमा नखोज्नुहोस्। Do not compromise. कसैले पनि सम्झौता नगर्नुहोस्। हालेलुया। He is incomparable. उहाँ अतुल्य हुनुहुन्छ, कसैसँग उहाँ तुलना गरिन सकिँदैन। हालेलुया। म फेरि भन्दैछु, धेरै आए धेरै गए। सबैले भन्नुहोस् त, धेरै आए धेरै गए, कहाँ गए थाहा छैन। तर हाम्रो यीशु आए, मारिनु भयो, गाडिनु भयो, तेस्रो दिन बौरी उठ्नु। त्यति बौरी मात्रै हुन्छ? हेलो, बौरी मात्रै उठेर हुन्छ के? हाम्रो प्रभु यीशु बौरी उठेर मात्रै घुमिरह्यो 40 दिनसम्म? हाम्रो प्रभु यीशु मरेकोबाट बिउतिनु भयो, त्यति मात्र होइन, प्रभु यीशु स्वर्गमा उक्लिनु भयो। आमेन। He went to heaven and sat at the right hand of God. बौरी उठेर उहाँ स्वर्गमा उक्लेर परमेश्वरको दाहिने हातमा गएर बस्नुभयो। And God gave name above all names. परमेश्वरले उहाँलाई सबैभन्दा श्रेष्ठ नाम दिनुभयो, सबैभन्दा उच्च नाम दिनुभयो। हालेलुया। म यहाँ भन्दै जानेछु अब, बुझ्नुभयो? पहिला मैले के सिकाएँ? बौरी उठेको दिन के भयो अरे? पहिला ठुलो ढुङ्गा के भयो अरे? हो, हटाइयो। दोस्रो होइन, त्यो त भइगयो, उहाँ बौरी उठ्नुभयो। Jesus was resurrected. Okay. Number 3, यीशु मात्र होइन, त्यो दिन धेरैजना पनि बौरी उठेका थिए। हालेलुया, हालेलुया। मत्ती 27 को 52 अनि 53 के भन्छ? Matthew Gospel chapter 27, 52 and 53। अनि चिहानहरू खोलिए र सुतेका पवित्र जनहरूका धेरै शरीरहरू बौरेर उठे। यहाँ यो चाहिँ के छ? यीशु बौरी उठेको भन्दा अगाडि लेखेको यो। अनि गुड फ्राइडेसँग मिली यीशु क्रुसमा चढेको दिनको विषयमा लेखेको यो। तर मेरो स्टडीमा चाहिँ यदि उनीहरू त्यो दिन मरेकोबाट पहिले बिउतिने भएको भए, बाइबलले भन्छ is the, भनौँ न, पुनरुत्थान भएकोमा सबभन्दा पहिलो चाहिँ को हुनुहुन्छ अरे? पहिलो फल को हुनुहुन्छ? प्रभु यीशु हुनुहुन्छ। भनेपछि ती मानिसहरू पहिले बौरी उठेको भए, यदि तपाईँले यसो पढ्नुभयो भने यीशु बादमा बौरी उठ्दैछ, यहाँ पहिले भन्दैछ। यहाँ ध्यानसँग सुन्नुहोस्। विकासजी तपाईँले पढ्न सक्नुहुन्छ 51।
त्यसै गरी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म
यो चाहिँ कहिले? गुड फ्राइडेको दिन मन्दिरको पुरा टुप्पादेखि फेदसम्म के भयो अरे? दुई भाग भयो। त्यहाँबाट
च्यातियो र जमिन खब लाग्यो र चट्टानहरू फुटे।
चट्टानहरू के भयो अरे? चट्टानहरू फुट्यो अरे। त्यहाँबाट के भयो?
52, 52।
हजुर,
चिहानहरू उघारिए,
अनि के भयो अरे? चट्टानहरू फुटेको हुनाले के भयो?
चिहानहरू
चिहानहरू जहाँ जहाँ गाडेको थियो नि पहिला पहिला, ती सब चिहानहरू के भयो अरे?
उघारिए
उघारियो अरे, खोलियो।
र सुतेका धेरै सन्तहरू
सुतेका धेरै सन्तहरू अथवा पवित्र जनहरू
मृत शरीर जीवित भई उठे।
धेरै मृत शरीरहरू बौरेर उठे। मेरो यहाँ यस्तो भन्छ, अनि चिहानहरू खोलिए र सुतेका पवित्र जनहरूको धेरै शरीरहरू बौरेर उठे। अनि त्यो चाहिँ कहिले? यस्तो सुन्दाखेरि पढ्दाखेरि गुड फ्राइडेको दिन जस्तो लाग्छ, तर होइन। त्यो चाहिँ भएको घटना हुनुभन्दा अगाडि, किनभने राइटर त एउटै हो नि त, उसको विचारले उसको लागि त भविष्य, हाम्रो लागि पो त्यो नयाँ हो त, तर लेखकको लागि होइन। यो लेख्ने को अरे? मत्तीको लागि यो नयाँ कुरो होइन। मत्ती यीशुको चेला, उसको सामने सब कुरो भएको घटनाहरू हुन्।
यसै कारणले उसले त्यो मिलाउँदैछ त्यो घटनालाई। 53मा लेख्नुहोस्, क्लियरली लेखेको छ। अनि उहाँ बौरी उठाइ भएपछि तिनीहरू चिहानहरूबाट निस्केर पवित्र सहरभित्र पसे र धेरै कहाँ देखा परे। कहिले? And the tombs broke up open, the bodies of many holy people who had died were raised to life. They came out of the tombs after Jesus' resurrection and went into the holy city and appeared to many people. यस्तो भन्छ 53 अध्यायले क्लियर बताउँछ। अनि उहाँ बौरी उठाए भएपछि भनेपछि उनीहरू पनि बौरी उठे, तर कहिले? हजुर, यीशु बौरी उठेपछि, after the resurrection of Lord Jesus Christ, not before. किनभने he was the firstborn, he was the first fruit, he was the first who was resurrected from the dead. मृत्युबाट पहिलो बौरी उठ्ने को हुनुहुन्छ? प्रभु यीशु हुनुहुन्छ। यहाँ यदि त 27 अध्यायमै लेख्दैछ, 27 अध्यायमा पहिले भन्दैछ। तर यदि तपाईँले 53 अध्यायलाई राम्ररी पढ्नुभयो भने तपाईँलाई पुरा थाहा हुन्छ त्यो चाहिँ कहिले बौरी उठेछ। उनीहरू पवित्र जनहरू जो पहिला मरेका थिए, उनीहरू गाडेका थिए, उनीहरूको च्यान उगारेपछि उनीहरूको डेड बडी के भयो? उनीहरू पनि, तर कहिले?
प्रभु येशूको पुनरुत्थानपछि।
येशूको पुनरुत्थान भएपछि। याद गर्नुहोस्, यसै कारण बाइबलले पढ्दाखेरि कहिले पनि मिसलिड नहुनु, पढ्नु, बुझ्नु, अन्त तपाईँलाई थाहा हुन्छ। अनि उहाँको बौरी उठाइ भएपछि भनेको छ, आफ्टर जिजस रेजरेक्सन, यीशुको पुनरुत्थान भएपछि तिनीहरू चिहानबाट निस्केर पवित्र सहरभित्र पसे र धेरैले तिनीहरूलाई देखे। And these dead bodies, they were raised, holy people, पवित्र जनहरू जो मरेका थिए उनीहरू बिउते, अनि they entered into the city of Jerusalem. अनि उनीहरू जिउँदो भएर कहाँ पसे अरे? कहाँ? यरुसलेम सहरभित्र पसे। धेरैले उनीहरूलाई के गरे अरे? देखे। भनेपछि तेस्रो चाहिँ घटना के रहेछ? धेरै पवित्र जनहरू के भए? बौरी उठे। Many holy saints were resurrected, but they were resurrected after the resurrection of Lord Jesus Christ. उनीहरूको पुनरुत्थान त भयो, तर यीशुको पुनरुत्थानको बादमा मात्रै। आमेन। त्यसले के बताउँछ? That proves that Jesus is the resurrection. त्यसले के बताउँछ? यीशु चाहिँ को हुनुहुन्छ? पुनरुत्थान हुनुहुन्छ। हालेलुया। अनि त्यसले चाहिँ प्रुभ गरेको है कि मलाई विश्वास गर्नेहरू चाहिँ एक दिन के हुन्छ अरे? यसरी नै बौरी उठ्नेछ। लाइभ डेमो भन्छ नि, डेमो। कार किन्नु जाँदाखेरि कार सिधा किनेर ल्याउँदैन, पहिले तपाईँले के गर्नुहुन्छ? एउटा पुरा डेमो दिन्छ तपाईँलाई। कुन गाडी किन्ने, थुप्रै गाडी राखेको हुन्छ, तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो गाडी चलायो, डेमो दिन्छ। मोबाइल दामी खाले मोबाइल किन्नु जानुहुन्छ, उनीहरूको चेनले बाँधेर डेमो पिस राखेको हुन्छ। होइन भने त्यो राम्रो पिस उसले केमा कभरमा राखेको हुन्छ नि त, तपाईँलाई थाहा नै हुँदैन। अनि त्यसरी नै प्रभु यीशुले डेमो दिनुभयो, पुनरुत्थान चाहिँ यस्तो हुन्छ है भनेर मानिस जातिलाई प्रमाण दिनुभयो। हालेलुया। तपाईँ अनि हामीले पनि जतिले यीशुलाई विश्वास गरेका छौँ, हाम्रो पुनरुत्थान पनि त्यस्तै हुन्छ। When Jesus will come on the day of rapture, जब यीशु ऱ्याप्चरको दिनमा मण्डलीलाई लिन आउनुहुन्छ, पहिला मरेकाहरू त्यसपछि जीवितहरू। First the dead people, then the living people will caught up into heaven. स्वर्गमा उनीहरू उठाइनेछ। त्यति बेला यीशु आएर संसारमा खुट्टा राख्नुहुन्न। याद गर्नुहोस्, उहाँ स्वर्गमा हुनुहुन्छ अनि हामी उहाँलाई भेट्न जानेछौँ। हालेलुया। त्यसलाई भन्छ रेजरेक्सन। मण्डलीलाई के गर्छ अरे? उठाइ लगिनेछ। Praise the Lord. बुझ्नुहुँदैछ? नम्बर 4, यीशुले दर्शन भनौँ न, यीशुले दर्शन दिनुभयो, यीशु देखा पर्नुभयो, Jesus appear to the people. मानिसहरू कहाँ यीशु के गर्नुभयो अरे? चौथो कुरो के अरे? यीशु मानिसहरूलाई के गर्नुभयो अरे? देखा पर्नुभयो। मरेपछि नि कोही पनि देखा पर्दैन। देखा पर्नु तपाईँलाई you have to go to heaven. मैले 2 वर्ष अगाडि, I think 3 वर्ष हुन लागेको छ, 3 वर्ष अगाडि मेरो बाबालाई मैले संसारमा गुमाएँ। जनवरीमा हामीले आफ्नो आमालाई गुमायौँ, डिसेम्बरमा सासूलाई गुमायौँ, 2012मा ससुरालाई गुमायौँ। अब उहाँहरू गए, हामीले फेरि कहिले पनि देखेनौँ, उहाँलाई देख्न सक्दैनौँ। देख्नु हो भने के गर्नु पर्यो? हेर्नु हो भने तपाईँ के गर्नु पर्यो? त्यहाँ जानु पर्यो। तपाईँको मृत्यु भएपछि मात्रै त्यो हुन सक्छ। या त जिउँदो हुँदाखेरि प्रभुले तपाईँलाई उठाइ लानु भयो भने त्यति बेला देख्न सक्नुहुन्छ। यसै कारण मेरो युट्युबमा मैले बोलेको छु, don't write RIP, RIP भन्छ नि, रेस्ट इन पिस अरे। के अरे हजुर? रेस्ट एन्ड पिस होइन, याद गर्नुहोस्। रेस्ट एन्ड पिस भनेको शान्तिमा के गर्नु अरे? सुत्नु भनेको। तपाईँको शरीर पो सुतेको, आत्मा सुतेको छैन। हामी मर्ने बित्तिकै हामी कहाँ जान्छौँ? हजुर, हामी स्वर्गमा जान्छौँ। यसै कारण इसाईहरूले, क्रिस्चियनहरूले रेस्ट एन्ड पिस लेख्नु सक्दैन। मरेपछि स्वर्गमा लानुको लागि के गर्छ? प्रार्थना गर्न सक्नुहुन्न। मरेपछि ला बाबा केरा, जिउँदो हुँदा जे गर्न सक्नुहुन्छ गर्नुहोस्, मरेपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न। बैतरणी नदी पनि फेल हुन्छ, बुझ्नु? बैतरणी नदी बाहुन बाजेले के भन्छ? ओहो नानी, तिम्रो त बाउ त बैतरणी नदी तरेको छैन त, यसै कारणले आत्मा तडपिँदैछ, घरमा अशान्ति हुँदैछ, तिमीलाई नराम्रो सपना आउँदैछ, बाजे के गर्नुपर्छ? बाजेले भन्छ दामी एउटा ठुलो गौदान गर्नुपर्छ। के गर्नुपर्छ अरे? गौदान गर्नु। किन बाजे? किनभने तिम्रो बाउ बैतरणी नदीमा च्याप्लुङ च्याप्लुङ स्विमिङ गर्न सकेको छैन, अनि तर्नको लागि एउटा के चाहियो? गाई चाहियो। तिम्रो बाउले त्यो बाछा के अरे, हेलो, त्यो गाईको पुच्छर समातेर के गर्छ अरे? बैतरणी नदी तर्छ। आमामामा, गाईको उमेर दाम कति? गाई कसले लान्छ? बाजेले लान्छ। हजुर, बाउ बैतरणी तरेको नदी तरेको तरेको थाहा छैन, तर गाई चाहिँ अवश्य तर्यो। चल्दैन, चल्दैन। हाम्रो धर्म कर्म पनि चल्दैन। हजुर, एकजना बहन मुझे भन्दै थियो, भाइ मैं भी धर्म कर्म की काम करती हूँ। बहन क्या करती हो? सोमबार सोमबार को मैं चीटी को चीनी खिलाती हूँ। के अरे? उसले के सोच्दो रहेछ? सोमबार सोमबार कमिलालाई चिनी खिलायो भने चाहिँ त्यो धर्म आफैलाई एकदम धेरैजना धर्म कर्म गर्छ आफैलाई सेटिस्फाई गर्नको लागि। हाम्रो जीवन एक बारको जुनी हो, लानु त के छ र, मरेर जाने हो, माटोमा बेल्लिने हो। के अरे? कति कति यो नि? 1,84,000 यो नि होइन? कि तपाईँको गदेउला बनिने हो, साङ्ली बनिने, भ्यागुता बनिने, कतिजनालाई मन परेको छ? हाम्रो विश्वासले त्यसो भन्दैन। Only life is only once. Hallelujah. जीवन केवल एकपल्ट छ अनि प्रुभ it. जिउँदो हुँदै तपाईँले प्रमाण गर्नुपर्छ। दुई बाटो बनिएको छ, कर्णदासले भनिहालेको छ। के अरे हजुर, फेमस गाना, दुई बाटो बनी एउटा कहाँ लान्छ? हजुर, बालामसम्म शैतानसम्म पुर्याउँछ, अर्कोले कहाँ पुर्याउँछ? प्रभु येशूसम्म पुर्याउँछ, स्वर्गसम्म पुर्याउँछ। हालेलुया, हालेलुया। अनि त्यस्तो चाहिँ के रहेछ? धेरै शरीरहरू के बौरी उठे। चौथो के रहेछ? धेरै यीशु धेरैजनालाई देखा परे। यहाँ भन्दैछ मर्कुस 16:9, Mark Gospel chapter 16 verse 9। अब हप्ताको पहिलो दिनमा एक बिहानै बौरिएर उठ्नु भएपछि, कुन दिन उठेको रहेछ प्रभु यीशु? कुन दिन उठेको रहेछ? बौरी उठेको रहेछ? हजुर, सप्ताहको पहिलो दिन कुन चाहिँ हो? हजुर, आइतबार। यसै कारणले चेलाहरू पनि उनीहरू सप्ताहको पहिलो दिन भेला हुन्थे अनि भेटीहरू कलेक्सन गर्थे। शनिबार चाहिँ सेभेन्थ डे हो, सातौँ दिन। क्यालेन्डर हेर्नुहोस्, कहिले पनि सन्डेबाट सुरु हुन्छ फर्स्ट डे। तर अङ्ग्रेजहरूले हामीमाथि राज गरेको हुनाले उनीहरू चर्च जान्थ्यो, हामीलाई पनि छुट्टी दिएको खासमा। तर सप्ताहको पहिलो दिन चाहिँ के रहेछ? बाइबलले भन्दैछ नि त, सप्ताहको पहिलो दिन अथवा आइतबारको दिन। अब सप्ताहको पहिलो दिनमा एक बिहानै बौरेर उठ्नु भएपछि पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो, जसबाट उहाँले सातवटा दुष्ट आत्मा निकाल्नु भएको थियो। When Jesus rose early on the first day of the week, he appeared first to Mary Magdalene, out of whom he had driven seven demons. पहिला यीशु कसलाई देखा पर्नुभयो? कसलाई? मरियम मग्दलिनी, जसबाट सातवटा दुष्ट आत्मा यीशुले पहिला निकालेका थिए। पहिला देखा पर्ने चाहिँ मरियम मग्दलिन, त्यहाँबाट धेरैजनालाई। पाउल समेत बौरी उठेपछि यीशुले बाइबलमा 11 पल्ट मरेपछि दर्शन दिनुभयो। कतिपल्ट अरे? 11 पल्ट। आफूलाई प्रमाण गर्नको निम्ति यीशु बौरी उठेर पनि गएर भन्दा पनि चेलाले विश्वास गरेनन्। पत्रुसले भन्छ, I go fishing, म त माछा पक्रिन गइराखेको छु। अरू चेलाले पनि भन्यो, हामी पनि तिमीसँग आउँदैछौँ। अनि यीशुले उनीहरूलाई पक्रिनको निम्ति कहाँ लानुभयो? कहाँ जानुभयो? समुद्रमा जानुभयो। रातभरि माछा मारेर पनि एउटै पनि माछा उनीहरूले पार्न सकेनन्। अनि यीशुले भने जस्तै उनीहरूले माछा पक्रे। त्यति बेला पत्रुसले पश्चाताप गरेको छ। आमेन। यीशुले त्यति बेला चेलाहरूलाई के दिनुभयो? बटुल्नुभयो, भेला गर्नुभयो अनि प्रमाण दिनुभयो, उहाँ जीवित हुनुहुन्छ। हालेलुया। एकपल्ट होइन, कतिपल्ट उनीहरू प्रार्थना गरेको बेलामा यीशु उनीहरूको बिचमा प्रकट हुनुभयो। थोमाले त विश्वासै गरेन, यति साह्रो कठोर त्यो मान्छे थोमस, जो चाहिँ यहाँ इन्डियामा आएका थिए 52 एडीमा। उसले के भन्यो? जबसम्म मेरो उङ्ली चाहिँ उसको हत्केलामा हालेर हेर्दिनँ, तबसम्म के गर्दिनँ? विश्वास गर्दिनँ। यीशु आउनुभयो दोस्रो सप्ताह, सेकेन्ड विकमा आउनुभयो, आइतबारको दिनै। अनि भन्नुभयो, बिचमा प्रकट हुनुभयो। अनि थोमालाई भन्नुभयो, तिम्रो उङ्ली के गर, मेरो हत्केलीमा हाल अनि पन्जरमा हालेर हेर। अनि अविश्वासी होइन, विश्वासी हो। धन्य तिनीहरू, तिमीहरू त देखेर तिमीहरूले विश्वास गर्यौ, तर धन्य तिनीहरू जसले नदेखिकन विश्वास गर्छ। आमेन, हालेलुया। यीशुले 11 पल्ट दर्शन दिनुभयो। Jesus appeared, that proves that he is resurrected. यसले प्रमाण गर्छ यीशु जिउँदो हुनुहुन्छ। हालेलुया। तपाईँको विश्वास त्यो व्यर्थ जाँदैन। Don't be dilemma. तपाईँ बिचमा एकदम भन्नु न, डाउटमा नबस्नुहोस्। मैले विश्वास त गरेँ, कसलाई विश्वास गर्दैछु? धेरैजनालाई आफैलाई पनि थाहा छैन कस्तो विश्वास। किन आज उनीहरूको विश्वास डलफल हुँदैछ। अहिले पनि उसको विश्वास के छ? डमाडोल हुँदैछ। Have confidence in your faith. यीशुले के भन्छ? ए, पाउलले के भन्छ? जसलाई म जान्दछु सो म जान्दछु, जसलाई म जान्दछु सो जान्दछु। जसलाई तपाईँले चिन्नुहुन्छ, जसलाई तपाईँले जान्नुहुन्छ, जसलाई तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ अटल रहनुहोस्। Hallelujah, hallelujah. Okay, number 5, यीशुले शैतान र मृत्युलाई जितेर, हजुर, शैतान र मृत्युलाई जितेर नष्ट गर्नलाई यीशु बौरी उठ्नु भएको। आमेन, आमेन। कन्सिक्वेन्स, प्रतिफल के भयो? He overcame to destroy the death and the devil. शैतान अनि मृत्यु दुईटालाई नष्ट पार्नका निम्ति यीशु बौरी उठ्नु भएको। किन यीशु बौरी उठ्नु? त्यसको कारण छ प्रियहरू, कि मृत्युलाई जितेपछि, किनभने बाइबलले के भन्छ? एउटा गाना छ नि जेम्स जोन्सनले, पाप हाम्रो ठुलो शत्रु हो, पापको ज्याला मृत्यु हो। रोमी 6:23 अनि रोमी 3:23 तपाईँले पढ्नुभयो भने पापको ज्याला मृत्यु हो, the wages of sin is death. तर परमेश्वरको अनुग्रहको वरदान प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। प्रतिफल के हो? यीशु मरेर मात्र होइन, यीशु बौरी उठेर, हालेलुया, यीशु बौरी उठेर शैतानलाई यीशुले के गर्नुहुन्छ? नष्ट गर्नलाई अनि मृत्युलाई जित्नको निम्ति यीशु के हुनुभयो? बौरी उठ्नुभयो। हालेलुया। किन शैतानले के ल्यायो? के ल्यायो? मृत्यु ल्यायो। आमेन। अनि सबैजना मृत्यु पछि लाग्दैछन्, सबैजना नर्कतिर जाँदैछन्। यीशुले के गर्नु? मृत्युद्वारा मृत्युलाई जितेर चाहिँ के गर्नु? उहाँले सबैलाई के गर्नुहुन्छ? अब फर्काउनु हुँदैछ। कलस्सीया 2:15 के भन्छ? Colossians chapter 2 verse 15। अनि प्रधानहरू र अधिकारहरूलाई हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। यसैमा उहाँ तिनीहरूमाथि विजय बन्नुभयो। And having disarmed the powers and authorities, he made a public spectacle of them, triumphing over them by the cross. यीशुले के गर्नुभयो थाहा त? मसँग सबैजना भन्नुहोस् ल। अनि प्रधानहरू र अधिकारहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। तर यसैमा उहाँ तिनीहरूमाथि विजय हुनुभयो। आमेन। यीशुले के गरिदिनु भयो? यो साधारण शब्द होइन, याद गर्नुहोस् है, भयङ्कर डिप हो यो। यसलाई घन्टौँ घन्टा हामी प्रचार गर्न सक्छौँ यसमाथि। के गर्नुभयो यहाँ? यीशुले के गर्नुभयो थाहा छ? मृत्युलाई जितेर चाहिँ के गर्नु उहाँले? प्रधानहरू, शैतान अनि त्यसका पुरा, मैले अस्ति सिकाएँ नि तपाईँलाई, कतिवटा अरे? इफिसीको 4वटा डिभिजन छ। शैतानको कतिवटा डिभिजन छ? इफिसी 4 को प्रधानहरू, अधिकारहरू, हाकिमहरू, दुष्टको सेना। इफिसी 4 अध्यायलाई पढ्नुहोस्। शैतानले चाहिँ सुचारू एकदम सिस्टमेटिक रुल गर्नको निम्ति, शासन गर्नको निम्ति 4वटा डिभिजन बनाएको छ। अनि त्यसले राज्य गर्नु एकदम सजिलो भइराखेको छ। त्यसलाई शैतान एक्लै के गर्न सक्दैन, याद गर्नुहोस्। परमेश्वरले चाहिँ के गर्नुभयो? यीशुले के गर्नुभयो? मृत्युलाई जितेर बौरी उठेर उहाँले प्रधानहरू, अधिकारहरूलाई हतियार रहित बनाइदिनु भयो। भनेपछि उनीहरूले हात हतियार जे जे लगाएका थिए तपाईँलाई नाश पार्नको निम्ति, तपाईँलाई नष्ट गर्नको निम्ति, तपाईँलाई मार्नको निम्ति, तपाईँलाई लुट्नको निम्ति, तपाईँको आशिष खोस्नको निम्ति शैतानले जे जे हात हतियार लगाइरहेको थियो नि, सबै यीशुले तिनीहरूले के गरिदिनु भयो? के गरिदिनु भयो? हात हतियार निकालेर उनीहरूले के गरिदिनु भयो? हात हतियार रहित बनाइदिनु भयो। त्यति मात्र होइन, खुल्लाम खुल्ला तमासा बनाइदिनु भयो। जसले ताली बजाएर परमेश्वरलाई धन्यवाद। हालेलुया। अब उनीहरूको केही शक्ति छैन। बाइबलको पहिलो अगमबानी उत्पत्ति 3:15 अनुसार, I'll put the enmity between you, your seed and the seed of the woman. तेरो सन्तान अनि स्त्रीको सन्तानको बिचमा एउटा के थियो? वैर उत्पन्न गर्छु, शत्रुता उत्पन्न गर्छु। अनि त तैँले के गर्छस् त्यसको? हजुर, एडीलाई डस्नेछस्, त्यसले तेरो पाउलाई के गर्नेछ अरे? कुचल्नेछ। कसले? स्त्रीको सन्तानले, the seed of woman.
स्त्रीको सन्तान प्रभु यीशु। हालेलुया। जब यीशु आउनुभयो, मृत्युलाई जित्नुभयो, बौरी उठ्नुभयो, शैतानको शिरलाई के गरिदिनु पर्यो? हजुर, गाना आज क्रिस्चियनले चाहिँ गाना मात्रै गाउँछ, खुट्टा मुनि ओ ओ शैतान खुट्टा मुनि। हजुर, शैतान गर्ने त कहाँ कहाँ भाग्छ होला। साँच्चै तपाईँले यो वचनमा विश्वास गर्नुहुन्छ भने तपाईँले शैतानलाई खुट्टा मुनि पार्न सक्नुहुन्छ। आमेन, हालेलुया। किनभने यीशुले उनीहरूलाई भनौँ न हात त रहित बनाएर तमासा बनाइदिएको। तमासा भने के भनेको? तमासा। हजुर, बिचमा राखेर लुगा पनि निकालेर कस्तो, हजुर, जसरी यीशुलाई तमासा बनाएको थिएन कलवरीको क्रुसमा, हजुर, उहाँको वस्त्र पनि ल्याएर एउटा लङ्गोटी जस्तो सानो एउटा उ लगाएर यीशुलाई के गरेको छ, सबले तमासा बनाएर हेरे। अनि मृत्युलाई जितेपछि चाहिँ यीशुले शैतान अनि त्यसको सारा अधिकारलाई नाङ्गै बनाइदिएको छ। हालेलुया। अब शैतानको शक्ति चल्दैन। यीशुले शैतानलाई जितेको छ। अब तपाईँ अनि हामीले चाहिँ व्यक्तिगत रूपमा शैतानलाई जित्नुपर्छ। हालेलुया। यीशुले जित्यो मात्रै भनेर हुँदैन, तपाईँ अनि मैले पनि यीशुलाई शैतानलाई के गर्नुपर्छ? जित्नुपर्छ। हिब्रू 2:14 भन्छ, हिब्रू च्याप्टर 2 भर्स 14, यसकारण ती छोराछोरीहरू मासु र रगतका भागीदार भएको हुनाले उहाँ आफै पनि त्यसरी नै ती कुराहरूको भागी हुनुभयो। मृत्युद्वारा उहाँले मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। मृत्युद्वारा चाहिँ यीशुले शैतानलाई के गर्नलाई अरे? नष्ट गर्नलाई। By his death he might break the power of him who holds the power of death, that is the devil. शैतान जसले चाहिँ मृत्युलाई के गरेर राखेको छ? अझ आफ्नो बसमा राखेको थियो। यीशुले त्यो मृत्युबाट बौरी उठेर शैतानलाई के गरिदियो? त्यसको शक्तिको गर्नु यीशुले के गर्नुभयो? हजुर, उहाँले के गर्यो? जबरजस्ती खोसेको होइन त, मृत्युलाई जितेर मृत्युलाई के गर्नुभयो? यहाँ त्यो यहाँ भन्दैछ नि, शैतानलाई नष्ट गर्नलाई। आमेन। मृत्युको सामर्थ्यलाई अनि शैतानलाई नष्ट गर्नको निम्ति यीशु प्रभु के हुनुभएको? बौरी उठ्नु। To destroy the death and to destroy the devil, Jesus was resurrected. प्रकाश 1:18 भन्छ, Revelation chapter 1 verse 18, अनि जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु। आमेन। अनि नरक र मृत्युको चाबीहरू मसँग छन्। I am the living one, I was dead and now look, I am alive forever and ever, and I hold the keys of death and Hades. सबैले भन्नुहोस् त, अनि जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु। आमेन। अनि नरक र मृत्युका चाबीहरू मसँग छ। आमेन। कसले त्यो ऐलान गर्यो? किसकी मजाल भन्छ नि, कसको हिम्मत, किसकी जुर्रत, कसले यो भन्ने हिम्मत गर्यो? संसारमा धेरै आए, धेरै गए, कसैले पनि त्यो भन्न सकेन। हालेलुया। यीशुले भन्नुहुँदैछ, जीवित म नै हुँ। I am the living. म मरेको थिएँ, I was dead, अनि हेर म सदा सर्वदा, I am resurrected, I am living forever and ever. म सदा सर्वदाको निम्ति जीवित छु। पुनरुत्थानले के बताउँछ भने फेरि मर्नको निम्ति होइन, सदा सर्वदाको निम्ति जीवित हुनको निम्ति। त्यसलाई भन्छ इटर्नल लाइफ। आमेन। अनि नरक र मृत्युको चाबीहरू कोसँग छ? यीशुले मसँग। The keys of, यहाँ भन्दैछ hell, the keys of death and Hades.
त्यो मृत्युको र त्यो नरकको चाबी चाहिँ कोसँग छ? हेलो, प्रभु यीशुसँग छ। आमेन। तपाईँ नर्क जान चाहनुहुन्न भने यीशु कहाँ आउनुहोस्। If you don't want to go to hell, if you don't want to face eternal death, then come to Jesus. तपाईँ यीशु कहाँ आउनुहोस्। हालेलुया। किन हाम्रो प्रभु यीशुको हातमा के छ? चाबी छ। कस्तो चाबी छ? हजुर, मृत्यु र नरकको चाबी छ उहाँको हातमा छ। यसै कारणले गर्दा अरू कसैकोमा त्यो अधिकार छैन। हालेलुया। यसै कारण यीशुले के गर्नु पर्यो? पाँचौँ पोइन्ट, मृत्युलाई अनि शैतानलाई के गर्नु उहाँले जित्नुभयो। हालेलुया। म आखिरी पोइन्टमा छु। यीशुले मृत्युलाई जित्नु चाहिँ के? त्यसलाई पुनरुत्थान भन्छ। के भन्छ अरे? पुनरुत्थान भन्नुहोस् त। यो शब्द चाहिँ धेरै लागि हामी नेपाली भाषा होइन, एकदम बुझ्दा पनि एकदम पुनरुत्थान भन्छ, बौरी उठाए त हामी बुझ्छौँ। त पुनरुत्थान, रेजरेक्सन। यो रेजरेक्सन भन्ने शब्द बिएससी गरेकोलाई, एमएससी गरेको डक्टरलाई पनि थाहा हुँदैन। त्यो चाहिँ बिब्लिकल टर्म हो। यीशु बौरी उठेर चाहिँ के गर्नुभयो उहाँले? मुक्ति अर्थात् अनन्त जीवनलाई ल्याउनु भयो। Jesus brought salvation through resurrection. बौरी उठाइद्वारा यीशुले के ल्याउनु भयो अरे? उद्धार अनि मुक्तिले ल्याउनु भयो। रोमी 10:9 के भन्छ? यदि तिमीले आफ्नो मुखले प्रभु यीशुलाई स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। आमेन। के गर्नेछौ? यदि तिमीले आफ्नो मुखले प्रभु यीशुलाई के अरे? प्रभु यीशुलाई स्वीकार गर्यौ भने, if you confess with your mouth that Jesus Christ is the Lord, यदि तिमीले आफ्नो मुखले के विश्वास गर्यौ भने, के स्वीकार गर्यौ भने, यीशुलाई प्रभु पनि तिमीले स्वीकार गर्यौ भने र परमेश्वरले उहाँले मरेकाहरूबाट के गर्नु पर्यो? बौराएर उठाउनु भयो। That God raised him from the dead. English यहाँसम्म छ अघि, God raised him from the dead. मरेकोबाट परमेश्वरले यीशुलाई मरेकोबाट के गर्नु भने ब्युताउनु भयो। र आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले के पाउनेछौ? के विश्वास गर्नुपर्छ? यीशुलाई प्रभु पनि विश्वास गर्नुपर्छ। अनि के गर्नुपर्छ? हृदयले के विश्वास गर्नुपर्छ? हजुर, आफ्नो हृदयमा विश्वास गर्नु के गर्नुपर्छ थाहा छ? कि परमेश्वरले यीशु ख्रीष्टलाई मरेकोबाट के गर्नुभयो? बिउताउनु भयो। अनि यो चाहिँ कसैले अरू कसैले पनि गर्दैन। इस्लामले पनि, मुस्लिमले पनि भन्छ 1,25,000 नबीहरू आए, त्यसमा यीशु पनि एक हुन्। अनि तिनजना 1,50,000 25,000मा सबभन्दा मुख्य भने तिनजना भनेपछि को अरे? हजुर थाहा छ तपाईँलाई? अब्राहम अलैहि सलाम, ईसा अलैहि सलाम अनि मुहम्मद अलैहि सलाम भन्छ तिनजना। यीशुलाई पनि उनीहरूले लिन्छ, तर तपाईँ अनि हामीले गरेको जस्तो विश्वास गर्दैन। धेरैजना छ, फोटोहरूमध्ये पनि एउटा फोटो राखी पनि हाल्छ, यसो यसो पनि गरिहाल्छ, कति धुपहरू पनि गरिहाल्छ, चर्चबाट जाँदाखेरि यसो यसो पनि गरिहाल्छ। त्यो विश्वास होइन। के विश्वास गर्नुपर्छ? You have to confess with your mouth and believe in your heart that God raised him from the dead. तब मात्र तपाईँको मुक्ति हुन्छ। आमेन। अनि त्यो समय आउँदैछ, that day is coming. Every knee shall bow and every tongue shall confess that Jesus Christ is the Lord. एक दिन यस्तो समय आउँदैछ, हरेक जिब्रोले अङ्गीकार गर्नेछ, हरेक गोडा टेक्नेछ अनि भन्नेछ येशू ख्रीष्ट नै हुन् प्रभु। आमेन। त्यो समय आउँदैछ प्रिय। अहिले उनीहरू विश्वास गरून् कि नगरून्, तर समय आउँछ, त्यो समय आउँदैछ। उनीहरूको घोडा टेक्नेछन्, जिब्रोले भन्ने पनि छन्, तर के गर्नु? क्या करे जब चिडिया चुग गई खेत। हजुर, ठुल्ठुलो राजाहरू, ठुल्ठुलो मन्त्रीहरू, हजुर, धेरै ईश्वरहरू, धेरै गुरुहरू आउनेछन्, त्यति बेला घोडा पनि टेक्छ। हेलो, टेक्नु पर्यो, किनभने जज is before. न्याय गर्ने को? बाइबलले के भन्छ? न्याय गर्ने परमेश्वरले कसैको पनि न्याय गर्नुहुन्न, तर न्याय गर्ने अधिकार परमेश्वरले कसलाई दिनुभएको छ? येशू ख्रीष्टलाई दिनुभएको छ। हालेलुया। यीशुले भन्नुभयो, म कसैको न्याय गर्दिनँ, तर मैले बोलेको वचनले न्याय गर्छ। हेलो, वचनले न्याय गर्छ त्यो दिन। यसै कारणले गर्दा हामी धन्यको हौँ। भन्नुहोस्, म धन्यको हुँ। छोरा मान्छेले भन्दैछ त हौ, छोरी मान्छे के गर्दैछ? म धन्यको हुँ। किन? थुप्रै पैसा छ, हजुर, 10जना छोराछोरी छ, के को लागि? ठुलो बिल्डिङ छ, ठुलो बिजनेस छ, तपाईँ किन धन्य? हजुर, हालेलुया। किनभने तपाईँ अनि मैले चाहिँ मरेकोबाट बिउतेको यीशुलाई विश्वास गरेका छौँ। हालेलुया। यसै कारण हामी धन्यको हौँ। I am proud. आमेन। गर्व से कहूँ कि मैं मसीह हूँ। Proudly say that you are a Christian. Amen. Praise the Lord. अनि धन्यवाद दिनुपर्छ हामीले। दोस्रो कोरिन्थी 9:15 हुनसक्छ। परमेश्वरले उहाँको बयान गरेर नसकिने दानका निम्ति धन्यवाद होस्। Thanks to be God for his indescribable gift. परमेश्वरलाई के होस् अरे? के होस्? परमेश्वरलाई उहाँको बयान गरेर नसकिने दानका निम्ति धन्यवाद होस्। परमेश्वरले हामीलाई गिफ्ट दिनुभएको छ। हालेलुया। परमेश्वर त्यसको निम्ति हाम्रो निम्ति केही पनि परमेश्वर लिनु भएन, सित्तैमा हामीलाई दिनुभयो। संसारको निम्ति Jesus Christ is the gift. आमेन। र संसारको निम्ति प्रभु यीशु के हुनुहुन्छ? गिफ्ट हुनुहुन्छ। बयान गरेर नगर्न सकिने दान परमेश्वरले प्रभु यीशुलाई दिनुभयो। आमेन। बयान गरेर गर्न सकिने दान अर्थात् उद्धार अनि मुक्ति प्रभुले हामीलाई दिनुभयो। Praise the Lord. हामीले सित्तैमा पाएका छौँ। सित्तैमा पाएको लागि हामीले धेरैपल्ट त्यसलाई के गर्छौँ? हलुको लिन्छौँ। त्यसको मूल्य हामीलाई थाहा हुँदैन, याद गर्नुहोस्। तर त्यसको मूल्य चाहिँ यीशुले चुकाउनु भयो। Jesus paid the price. उहाँले आफ्नो आफ्नो के गर्नुभयो? उहाँले आफ्नो आफ्नो शरीरलाई चाहिँ भनौँ न बलिदान कुर्बान गर्नुभयो। उहाँले He sacrificed his body on the cross of Calvary. उहाँले तपाईँ मेरो निम्ति आफ्नो प्राण उहाँले दिनुभयो। आमेन। यसै कारण हामी धन्यवाद दिनुपर्छ अरे। आमेन। Thanks भनेको धन्यवाद होस्। कसलाई धन्यवाद होस्? परमेश्वरलाई धन्यवाद होस्, यीशुलाई धन्यवाद होस्। भन्नुहोस् न हात उचालेर, यीशु धन्यवाद। हालेलुया। यीशुलाई धन्यवाद। किन उहाँले हामीलाई, हजुर, तपाईँको अनुहार देखेर दिएको हो कि गिफ्ट, कि तपाईँ सुन्दर भएर दिएको हो? केटी हो, केटा हो, तिम्रो एकदम ह्यान्डसम छ भनेर दिएको हो क्या? हजुर, मेरो बडीलाई देखेर दिएको हो क्या? म पहिला 48को थिएँ भन्दा मान्छे हाँस्छ क्या, हेत मजाक नगर न। मेरो जिउ देखेर मलाई दिएको हो कि प्रभुले मुक्ति? हाम्रो अनुहार देखेर होइन, हाम्रो जात हेरेर होइन, हाम्रो धन हेरेर होइन, हाम्रो क्वालिफिकेसन योग्यता देखेर होइन। आमेन। परमेश्वरले हामीमाथि अनुग्रह गर्नुभयो। हालेलुया। तपाईँभन्दा बहुत राम्रो राम्रो मान्छे छ, धनी धनी मान्छे छ, सुन्दर सुन्दरहरू छन्, मिस युनिभर्स, मिस के अरे मिस्टर ओलम्पिकहरू तपाईँभन्दा डरलाग्दो डरलाग्दो छ। परमेश्वर उनीहरूलाई चुन्नु भएन। टाटा बिरला, अडानी, अम्बानी कसैलाई पनि परमेश्वर चुनेन। आमेन। तर तपाईँ अनि हामीलाई चुन्नुभयो। हामी धन्यवादित हुनुपर्छ। आजको दिन विजयको दिन। हालेलुया। अनि आज हामीले विजयको घोषणा गर्नुपर्छ।
यस हामी सबैजना खडा हुनेछौँ। 5 मिनट हामी प्रभुलाई धन्यवाद दिनेछौँ। प्रतीक एन्ड टिम कहाँ छ हाम्रो? खै प्रतीक देखिएन आज। आछे छिटो